Once again.
भाउजू, के गर्दै हुनुहुन्छ?
हजुर, हामी यहाँ साउन 15 गते मनाउँदैछौँ, खिर बनाएर खाँदैछौँ।
ए ल, भनेपछि आज साउन 15 गते चाहिँ खिर खाँदै हुनुहुन्छ।
हो, आज हामी सबैजना परिवार मिलेर खाँदैछौँ।
ए, आज भाइको बर्थडे रहेछ।
भाइको बर्थडे पनि हो आज, साउन 15 गते जन्मेको यो।
ए, भनेपछि आज साउन 15 गते खिर तरकारी अचार खानुपर्ने हो नि त।
हजुर,
तपाईँलाई यसको बारेमा केही थाहा छ र भाउजू?
खासै त थाहा छैन, यो परापूर्व कालदेखि नै चलिआएको चलन हो।
ए, अनि बुवालाई केही थाहा छ र बुवा?
मलाई त त्यति साह्रो त केही छैन, तर भए तापनि असारको 15 गते दही चिउरा खाने, साउनको 15 गते खिर खाने, सबैजना बसेर खुसियाली सबै मनाएर घरका केटाकेटी आफ्ना परिवारहरू सबै बसेर चाहिँ नि आजको दिन हामीले राम्रोसित चाहिँ नि मनाउने चलन छ।
हजुर हजुर हजुर। बुवा नमस्कार, तपाईँ खिर बनाउँदै हुनुहुन्छ?
नमस्कार। म खिर बनाउँदैछु।
जान ठुलो भएर होला ठुलै भाँडामा बसाल्नु भएको छ।
ठुलो हाम्रो त 12-14 जना छ।
14 जना। मैले सुनेअनुसार तपाईँ पहिला यस्तै पकौडीतिर काम गर्नुहुन्थ्यो अरे।
म खुब कामै गर्थेँ पहिला।
हजुर, ल तपाईँसँग अब म यो खिर बनाउने कसरी कसरी राम्रो खिर बनाउन सकिन्छ भन्ने विषयमा म तपाईँलाई सोध्न गइरहेको छु।
खिर राम्रो बनाउनलाई दुध पहिला पकाउने, दुध भैँसी सफासित भैँसी दुहुने होइन, अनि दुध पकाउने, दुध पाकिसकेपछि दुध तातिसकेपछि अनि मात्रै चामल हाल्ने, चामल हाल्ने, नरिवल हाल्ने, छोकडा हाल्ने, मरिच हाल्ने होइन।
हजुर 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 हजुर। ए हजुर
अनि यो 15 गते खिर खाने भन्छ, साउनको 15 होइन।
हजुर हजुर हजुर
अब पहिलादेखि चलनै त्यही थियो होइन।
हजुर
असारको 15 दही चिउरा, साउनको 15 खिर खाने चलन अब पर्व माने अहिले।
हजुर। खिर तपाईँलाई यो यसको यो कसरी सुरु भयो केही थाहा छ र?
मलाई त यो त थाहा छैन, अब पहिला बाबाले पहिले गरी पकाउँदै हुन्थ्यो होइन। अब हामीलाई पनि पकाएर दिन्थ्यो होइन।
हजुर हजुर
दसैँको अब असारको 15 दही चिउरा खाने, साउनको 15 खिर खाने, अब तिना दर खाने भन्छन्, खिरै खाने हुन् होइन।
हजुर। ए हजुर,
यो
भनेपछि यो बनाउँदाखेरि चाहिँ सानो आगो बनाउनु पर्ने भयो है?
यसलाई मसिनो आगो पारेर दुध पाकिसकेपछि चाहिँ चामल हालेपछि मसिनो आगो पारेर सबै कुरा मरमसला सबै त्यसमा हालेर
ए
हाल्नुपर्छ। जाइफल साइफल पनि हाल्नुपर्छ।
हजुर।
तर जाइफलहरू मरिच हाल्दा चाहिँ अलिक पछि हाल्नुपर्छ लास्टमा, नत्र पहिले दुध फाट्छ होइन, फटाउन सक्छ।
ए हजुर हजुर। ल हस्, धेरै धेरै धन्यवाद बुवालाई।
हस्।
नमस्कार बुवा आमालाई,
ल नमस्कार बाबु, नमस्कार।
तपाईँहरूलाई म यो च्यानलमा स्वागत गर्दछु र सँगसँगै आज साउन 15 गते खिर खाने दिनको अवसरमा चाहिँ म तपाईँहरूसँग सानो अन्तर्वार्ता जस्तो लिन गइरहेको छु। आशा छ हजुरहरूले यसको बारेमा मलाई एकदम बताइदिनुहुन्छ।
अब हाम्रा पुर्ख्यौली, हाम्रा बाजे बराजुहरूदेखि नै चलन चल्तीमा चलेर आएको कुरो हो है।
हजुर
अब माघे सङ्क्रान्तिको दिन चाहिँ हाम्रो चाहिँ के रहेछ भने तिल तरुल खाने दिन रहेछ। अनि असार 15 चाहिँ नि यो दहीचिउरा खाने परम्परा रहेछ। अनि साउन 15 चाहिँ नि खिर खाने चलन रहेछ। र यो परम्पराले गरिआएको रीतिरिवाजलाई चाहिँ आज हाम्रो नेपाली संस्कारमा चाहिँ सबैले आज घर घरमा चाहिँ कसैले धेरै पकाउँछन् भने कसैले थोरै पकाउँछन्। जसको जति जति क्षमता छ, जति जति जान परिवार छन् त्यति त्यति खिर पकाएर सबैले धेरैले धेरै पकाएको छ भने पेटभरि खान्छन्, नभए थोरै थोरै भने पनि आज यो खिर ग्रहण गर्ने दिन आज हाम्रो नेपाली संस्कारले चाहिँ पहिल्यैदेखि पुर्खादेखि नै मानिआएको गरिआएको रीतिरिवाजलाई चाहिँ आज सबैले आज यस्तो गर्दैछन् हाम्रो नेपाल अधिराज्यभरि। ल यस्तो छ आजको यो दिन। र आजको दिन धेरै राम्रो रमाइलो छ, किनभने बच्चाहरू वृद्धहरूलाई खिर भनेको चिज अति नै मिठो पौष्टिक आहार हो। त्यो पौष्टिक आहार खान पाउँदाखेरि बच्चाहरू वृद्धहरू सबै आत्मा खुसी भएर चाहिँ भोजन लिन्छन्, ग्रहण गर्छन्। ल।
हस्, धन्यवाद बुवालाई। अनि आमालाई केही थाहा छ र आमा यो खिर खाने विषयमा
मलाई पनि थाहा छ।
के भन्नु न?
माघे संक्रान्तिमा घिउ तरुल खान्छन् होइन।
हजुर हजुर
अनि साउन 15 गते असार 15 अझै दही चिउरा खान्छ, दही चिउरा खाएर मनाउँछ होइन।
हजुर हजुर हजुर।
अनि साउन 15 अझै खिर खाएर मनाउँछन्।
ए, अनि खिरमा के के हाल्नुपर्छ आमा? खिर राम्रो बनाउन, मिठो बनाउन के के गर्नुपर्छ? हजुर।
खिरमा नरिवल छोकडा है, अनि काजु, अनि मरिच, लौ सुकुमल,
हजुर। हजुर। हजुर हजुर।
अनि चिनी।
चिनी भनेपछि यिनीहरू थोक हालेर टक्क सानो आगोमा बनाउनु पर्यो नि त।
सानो आगोमा मिठो पारेर बनाउनु पर्यो।
हजुर हजुर।
अनि बाजे बजैको पालादेखिको यो परम्परा मनाउने चलन रहेछ।
हजुर हजुर।
अनि आज हामी पनि अब जम्मै जाने परिवार भएर बनाउनु खिर खान लाग्यो।
बनाउनु न। ल ल, बुवा आमालाई धेरै धेरै धन्यवाद है त बुवा।
ल बाबु ल।